धन कमाउने त तिम्रो रहरमा गयो परान दमौली सहरमा। फुलको शोभा बढ्दै गयो भमराको माझ, अस्ति भन्दा हिजो राम्री, हिजो भन्दा आज दुर्गा हो कि भवानी। फुलको माली फुल राख्न सकिन सम्हाली, बिरैमा चर्यो माली गाई। चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमा रहिरह्यो।
हजुर नमस्कार।
नमस्कार, मेरो नाम कमल सुनार।
हजुरको शुभ नाम? के गर्दै हुनुहुन्छ अहिले?
मैले अहिले पढ्दै हो।
अनि हजुरले गीत सङ्गीतलाई कतिको माया गर्नुहुन्छ?
हजुर, माया गर्छु।
अनि कहिलेदेखि?
म सानैदेखि नै भन्नुपर्छ।
अनि स्कुल टाइममा गीत गाउनुहुन्थ्यो?
हजुर, स्कुल टाइममा अब त्यस्तै हो, पढ्ने टाइममा म पढ्थेँ, गाउने टाइममा मैले गाउँथेँ।
कमलजी, हजुरलाई कस्तो खालको गीत मनपर्छ त?
हजुर, मलाई विशेष गरेर पुराना पुराना हुन्छ नि विरहका गीतहरू मनपर्छ।
बिरहका गीतहरू?
हजुर,
त्यसो भए एउटा गीत गाएर सबैलाई मनोरञ्जन गराउनुहोस् त।
हुन्छ, म गाउँछु। मेरो एउटा सत्य घटना जस्तै हो एउटा यो गीत। मैले एउटा यो रामदी पुलको थेगोमा मेरो शब्दमा मेरो दाइको, विशेष मेरो दाइको बारेमा मैले शब्द बनाएर गाएको छु। त्यसलाई मैले सानो गीत मार्फत मैले गाउन चाहन्छु।
ल ठिक छ।
हिँडे उदाई पागलको वेशमा तिम्रो गल्ती थियो र केसमा, हिँड्यौ दाई पागलको वेशमा तिम्रो गल्ती थियो र केसमा, तिम्रो गल्ती थियो र केसमा। धन कमाउने त तिम्रो रहरमा गयो परान दमौली सहरमा। धन कमाउने त तिम्रो रहरमा गयो परान दमौली सहरमा।
कमलजी, अनि यो सत्य घटना हो त?
हजुर हजुर, सत्य घटना नै हो।
अनि कहिले र कहाँ भयो त?
कहिले भन्नुपर्दा 2-4 वर्ष अगाडि हो, तनहुँको दमौली भन्ने सहरमा दाइको घटना भएको।
अनि ल ठिकै छ, यो कुरालाई यहीँ राखौँ होइन।
हजुर,
अनि यसै गरी तपाईँलाई अब मनपर्ने गायक गायिकाहरू को हुनुहुन्छ त?
गायक गायिका भन्नुपर्दा गायकमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा अनि गायिकामा हुनुहुन्छ विष्णु माझी।
कमलजी, त्यसो भए एउटा गीत गाएर सुनाउनुहोस् न त।
हजुर, यो कुलेन्द्रकै गाउनु हो कि कुनै?
कुलेन्द्रकै गाउनुहोस् अब।
हजुर, ल। आदरणीय दाजु कुलेन्द्र विश्वकर्माको साह्रै मलाई मन छुने भन्नुपर्छ भिरैमा चर्यो माली गाई भन्ने गीत उहाँको साह्रै मनपर्छ। त्यही गीत मैले गाउन प्रयास गर्छु। भन्न खोज्थे फुलको माली, फुलको माली, फुल राख्न सकिन सम्हाली बिरैमा चर्यो माली गाई, रुवाउँदै रुवाउँदै किन छुटाउँछन् दैवले चोखो माया लाउनेहरूलाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछन् दैवले चोखो माया लाउनेहरूलाई।
कमलजी, निकै मिठो स्वर।
हजुर,
अनि रेकर्ड क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुहुन्छ त?
मैले पहिला पढाइ सकाउँछु अनि म जान्छु।
कमलजी, अनि हजुरले रोइला गीत पनि गाउनुहुन्छ?
हजुर। हजुर, हल्का फुल्का आउँछ रोइला पनि।
त्यसो भए हजुरको एउटा समधुर स्वरबाट हामीलाई अब एउटा रोइला गीत गाएर सुनाइदिनुहोस् न त।
फुलको शोभा बढ्दै गयो भमराको माझ, अस्ति भन्दा हिजो राम्री हिजो भन्दा आज, दुर्गा हो कि भवानी, मान्छे सानी सानी बढ्दै आएको जवानी, दुर्गा हो कि भवानी। फुलको शोभा बढ्दै गयो भमराको माझ, अस्ति भन्दा हिजो राम्री हिजो भन्दा आज, दुर्गा हो कि भवानी, मान्छे सानी सानी बढ्दै आएको जवानी, दुर्गा हो कि भवानी।
कमलजी, अब हजुरले रोइला पनि एकदम मिठो गाउनुभयो होइन?
हजुर। हजुर,
अनि यसै गरी हजुरले आधुनिक गीत कतिको सुन्नुहुन्छ त?
सुनिन्छ, आधुनिक गीत सुनिन्छ, मनपर्छ।
अनि हजुरलाई आधुनिक गीत सुन्नुहुन्छ, गाउनुहुन्छ होइन, हल्का फुल्का।
हजुर,
अनि यसै गरी तपाईँले आधुनिक कलाकार को मनपर्छ त हजुरलाई?
आधुनिक कलाकारमा रामकृष्ण ढकाल मनपर्छ।
कमलजी, त्यसो भए एउटा रामकृष्ण दाजुको आधुनिक गीत गाएर सुनाउनुहोस् न त।
हजुर, हुन्छ, म प्रयास गर्छु। मेरो विशेष भनेर त लोकगीत नै हो, त्यही पनि म आधुनिक सानो एउटा रहिरह्यो।
कमलजी, तपाईँको स्वरमा साँच्चीकै मिठास छ,
हजुर, र मिठास छ।
अति मिठास छ कमलजी।
हो, ठिकै छ। बाहिरी दर्शकहरूले पनि भन्नुहुन्छ, बाबु तिम्रो स्वरमा धेरै मिठास छ भन्नुहुन्छ।
कमलजी, अब जाँदा जाँदै तपाईँले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, सर्वप्रथम त दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई सधैँ सधैँ माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको मिडिया भिलेज लभरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमलजी, ल हस् त, नमस्कार।
हजुर, नमस्कार। हाम्रो च्यानल भिलेज लभरलाई सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।